प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मोरङमा विष सेवन गरी आत्महत्या गरेका मीटरव्याज पीडितको परिवारद्वारा न्याय माग, पीडकलाई कारवाही गर्ने प्रशासनको भनाई। इलाका प्रशासन कार्यालय नहुँदा मधेसका जिल्लामा प्रशासनिक सेवा लिनै सास्ती, अर्धन्यायिक कार्यालयहरूमा सदरमुकाममा केन्द्रीत। पहाडी जिल्लामा बाँदरबाट खेती जोगाउन किसानलाई हम्मे, दिनभर बारीमै बाँदर कुरेर बस्न बाध्य। र कोशी प्रदेशका अधिकांश ट्राफिक कार्यालय दाताको भरमा, फर्निचर-देखि भित्ते घडिसम्ममा दाताको नाम। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रुकुम पश्चिमका सामुदायिक विद्यालयमा स्मार्ट बोर्डबाट पठन पाठन लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लालाई सुक्खा क्षेत्र घोषणा गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। धेरै दिनदेखि पानी नपरेपछि धनुषाका किसानको 65% भन्दा बढी जग्गा बाँझो हुने अवस्थामा पुगेकाले जिल्ला विपद व्यवस्थापन समितिको बैठकले धनुषालाई सुक्खा क्षेत्र घोषणा गर्न बिहिबार गृह मन्त्रालयलाई सिफारिस गरेको हो। कमला सिंचाई आयोजनाको नहर पुगेको जिल्लाको पूर्वी क्षेत्रमा रोपाई भए पनि धनुषा लगायत मध्य प्रदेशमा अहिलेसम्म 35% मात्रै रोपाई भएको छ। बोरिङ र दमकलबाट पानी हालेर जसोतसो रोपाई गरिए पनि पानी नपर्दा धान सुक्न थालेको हो। 50 शैय्याको बर्दिया जिल्ला अस्पतालमा साउन लागे यता बिरामीको चाप बढेपछि कुरुवा सुत्ने कोठामा समेत उपचार गर्न चिकित्सक बाध्य भएका छन्। भाइरल ज्वरो, टाउको दुख्ने, झाडा पखला, सास प्रश्वास, डेंगी लगायतका बिरामीले अस्पताल भरिएको हो। त्यससँगै प्रसुति सेवा लिन आउने महिला थपिएपछि अस्पताललाई सेवा दिन हम्मे हम्मे परेको हो। दैनिक औसत 200 जना सेवा लिन आउने गरेकामा हाल यो संख्या दोब्बर भएको अस्पतालले जनाएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 4 नर्सहीमा निर्माण भएको कोल्ड स्टोर कार्यविधि अभावमा सञ्चालनमा आउन सकेको छैन। निर्माण सम्पन्न भएको 8 महिना भइसक्दा पनि गाउँपालिकाले कार्यविधि नबनाउँदा 4 करोड 79 लाख रुपैयाँ लागतमा बनेको कोल्ड स्टोर उपयोगविहीन बनेको हो। केरा खेतीमा चिनिएको सुस्तामा कोल्ड स्टोर नहुँदा सस्तोमा उत्पादन बिक्री गर्नु परेको र तत्काल बिक्री हुन नसकेकोमा उत्पादन खेर जाने समस्या भए पनि पालिकाले व्यवस्था गरेको गुनासो स्थानीयले गरेका छन्। वीरगञ्ज महानगरपालिका अन्तर्गतको पुरानो माइराम पोखरीमा रहेको चिल्ड्रेन पार्क गत वर्षको फागुनदेखि बन्द भएको छ। 2076 सालमा निर्माण सम्पन्न भएको पार्क 4 वर्षसम्म मर्निङ वाकका लागि खुला गरिएको थियो। महानगरपालिकाले यसबीचमा माइराम पोखरीको अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रयास रहेको जनाएको छ। पार्कको करिब 4 बिघा जग्गा आसपासका 57 जनाले अतिक्रमण गरी 18 कट्ठामा खुम्चिआएकोमा पटक पटकको प्रयासमा 2.25 बिघा फिर्ता आएको महानगरले जनाएको छ। दाङको गढवा गाउँपालिकाले परम्परागत रूपमा चल्दै आएको माटाका भाँडा बनाउने व्यवसायलाई व्यवस्थित र आधुनिकीकरण गर्न पहल थालेको छ। ललित कला प्रज्ञा प्रतिष्ठानले देशभरका विभिन्न 7 स्थानमा कलाको हब बनाउन अघि सारेको योजना अनुसार गढवा गाउँपालिकामा सेरामिक हब बनाउने नीतिगत निर्णय गरी प्रक्रिया अघि बढेको पालिकाका अध्यक्ष यम नारायण शर्मा पोखरेलले बताए। माटाका भाँडा पोल्न परम्परागत भट्टीमा काठ दाउरा र भुसको प्रयोग हुँदै आएकोमा त्यसले वातावरण पनि प्रदूषित हुने भएपछि पहिलो चरणमा विद्युतीय भट्टी निर्माण गरिएको छ। हामीसँग बाँकी नै छन्। रुकुम पश्चिमका सामुदायिक विद्यालयमा स्मार्ट बोर्डबाट पठन पाठन, डिजिटल पाठ्य सामग्रीको भने अभाव। र पहाडी जिल्लामा बाँदरबाट खेती जोगाउन किसानलाई हम्मे, दिनभर बारीमै बाँदर कुरेर बस्न बाध्य।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला प्रशासन कार्यालय मोरङमा साउन 7 गते विष सेवन गरी बुधबार मृत्यु भएका कटहरी गाउँपालिका वडा नम्बर 3 का मीटरव्याज पीडित विनीत सोनारका परिवारले न्यायको माग गरेका छन्। मृतकका बुबा आमाले छोरालाई न्याय दिलाउन प्रशासन समक्ष माग गरेका हुन्।
हामी यही नेपाल सरकारबाट अथवा हाम्रो सरकारबाट चाहन्छौँ कि हाम्रो सही इन्साफ, हाम्रो छोराले गरेको घटनाको सही इन्साफ चाहियो।
किन समात्यो, किन जहर खायो? मलाई यति इन्साफ चाहियो कि मेरो छोरालाई खियायो जहर विष कि खायो।
यसैबीच मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जाहेरी परेमा पीडकमाथि कारवाही हुने बताएका छन्।
उहाँहरूको अहिलेसम्म पनि अब जाहेरीको उसमा छ, जाहेरी हुन बित्तिकै दर्ता हुन्छ र कारबाही हुन्छन्।
डाक्टर नितेश तिवारी विरुद्ध मिटर ब्याजको उजुरी दिएका सोनारलाई प्रहरीले दुईवटा छुट्टा छुट्टै चेक बाउन्स मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। गत साउन 7 गते मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले दुवै पक्षलाई राखेर छलफल गराएका थिए। दुई पक्षबीच लेनदेनको कागजात नभएको प्रशासनले जनाएको छ। पसल चलाउने क्रममा डाक्टर तिवारीसँग 4 वर्ष अघि 7 लाख ऋण लिएर तिरिसकेको पीडित पक्षको दावी छ। डाक्टर तिवारीले भन्दै 15 लाख रुपैयाँ दिएको दावी गरेका छन्। ऋण लिँदा ग्यारेन्टीका लागि दिएको खाली चेकमा डाक्टर तिवारीले मनलाग्दी रकम भरेर आफूलाई फसाएको मृतक सोनारले दावी गर्दै आएका थिए। संघीय लोकतान्त्रिक व्यवस्थाका लागि मधेसका जनताले गरेको संघर्ष र योगदान सानो छैन। केन्द्रीकृत शासन व्यवस्था अन्त्य र आफ्नै ठाउँ ठाउँमा छिटो छरितो सेवा पाउने मधेसका नागरिकको आशा अझै पूरा भएको छैन। सरकारी सेवाका लागि उनीहरू कष्ट बेहोर्न बाध्य छन्। सेवाग्राहीको अत्यधिक भिडभाड हुने कार्यालय अहिले सम्म सदरमुकाम नै केन्द्रित भएका कारण पनि मधेसका नागरिक थप समस्यामा परेका हुन्।
यो धनुषाकै प्रमुख प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालय हो। यसपालि पानी नपरेपछि साउन महिनाको प्रचण्ड गर्मी र पसिनाले लथपथ हुँदै दिनहुँ सेवा लिन आउने नागरिकले यो प्राङ्गण यसरी नै भरिभराउ हुन्छ। लामो समयदेखिको राजनीतिक रस्साकसीपछि जन्मसिद्ध लगायतका नागरिकका सन्तान र एसईई परीक्षाफल प्रकाशन भएपछि नागरिकता लिन आउने युवाको दिनहुँ यहाँ भिडभाड हुन्छ।
3 जनाको नागरिकता बनाउनु छ, भाइको, दाइको अनि मेरो। अनि त्यो के भन्छ, त्यो 20 दिनदेखि आइरहेको छु। अब 22,000 जति पैसा त्यहीमा खर्च भइसक्यो, अहिलेसम्म नागरिकता भएको छैन। अब त्यति पैसा कहाँबाट ल्याउने, त्यो पनि समस्या छ।
बिहानै आउनुपर्छ लाइन लाग्नुको लागि। छोरालाई पठाउँछु भन्छु, जा छोरा लाइनमा लाग्न, तर हुँदैन। अनि 100 रुपियाँ लाग्छ दुईजनाको, आनाइ जानाइ 200 रुपियाँ खर्च छ, बुझ्नुभयो? तब पनि अहिले भइरहेको छैन। यो ल्याउनु त्यो ल्याउनु, धेरै डकुमेन्ट तयार गर अनि नागरिकता पाइन्छ भनेर भन्छन्। धेरै समस्या।
प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने युवाको पनि भिड देखिन्छ। यसबाहेक मुद्दा मामिला, मिटर ब्याजीको सुनवाई, विभिन्न खाले सिफारिस लगायतका कामका लागि दैनिक 2000 भन्दा बढी सेवाग्राही जिल्ला प्रशासन कार्यालय पुग्छन्। 2045 सालमा निर्माण भएको यस जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीलाई बस्ने ठाउँको समेत अभाव छ।
मधेस प्रदेशको सबभन्दा पपुलेसन बढी भएको धनुषा जिल्ला हो। यो मधेसको चाहिँ राजधानी पनि हो र हामी अत्यन्त कठिन अवस्थामा काम गरिरहेका छौँ। हामी जुन बिल्डिङमा बसिरहेका छौँ यो 46 साल 40 सालभन्दा पहिलेको भवन हो। यो भवन सेवाग्राही मैत्री छैन।
छिमेकी जिल्ला महोत्तरीमा जिल्ला प्रशासन लगायत 3वटा इलाका प्रशासन कार्यालय रहे पनि धनुषामा भने यद्दुकहामा एउटा मात्र इलाका प्रशासन कार्यालय रहेको छ। कम खर्चिलो र छिटो छरितो सेवाका लागि जिल्ला प्रशासन कार्यालयले पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केबर र धनुषाधाममा इलाका प्रशासन कार्यालय स्थापनाका लागि गृह मन्त्रालयमा पत्राचार गरेको लामो समय बितिसके पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। यस विषयमा जनप्रतिनिधिहरूको प्रयास पुगेकै छैन। जिल्ला प्रशासन, मालपोत, नाफी लगायतका अर्धन्यायिक कार्यालयहरू अहिले पनि सदरमुकाम केन्द्रित भएपछि सेवाग्राहीहरू आर्थिक क्षति र मानसिक शारीरिक थकान बेहोर्न बाध्य छन्। सरकारले जिल्ला प्रशासन कार्यालयको भवन निर्माणका लागि बहुभाषीय योजना अन्तर्गत यस वर्ष 1 करोड 80 लाख रुपियाँ पठाए पनि सेवा विस्तार सम्बन्धी कुनै ठोस निर्णय लिन नसकेपछि सेवाग्राहीहरू समस्यामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अर्घाखाँचीका अधिकांश क्षेत्रमा यतिबेला बाँदरले मकै लगायतका बाली नोक्सान गर्नाले किसानले हैरानी बेहोर्नु परेको छ।
छत्रदेव, पाडिनी, किमडाँडा, अर्घा, वाङ्ला, शीतगंगा लगायतका गाउँका किसानले बाँदरको हैरानी झेल्नु परेको हो। ठूलो समूहमा बाँदर बारीमा पस्न थालेपछि गाउँलेहरूलाई चौकीदारी गरेरै भए पनि बाली जोगाउनु पर्ने बाध्यता छ।
बाँदरले सबै खाइदियो, धेरै 12 बजेसम्म बस्यो बारीमा। बारीबाट आउँदा खाना भोक लागेर खाना आइयो, खाना बस्दाखेरि बाँदरले खाएर भेज बारीभरि।
त्यो 24 घन्टा भात खाने फुर्सद पनि छैन। हामीलाई कसरी चलाउनुहुन्छ, कसरी के गर्ने हो, ल जे गरेर हुन्छ जसरी हुन्छ हैन, यति उद्धार गरिदिनुहोस्।
बाँदर राति यहाँ बनेल राते अब दिउँसो बाँदरको यस्तै छ समस्या।
जिल्लाभर 16,500 हेक्टरमा मकै खेती हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। तर बाँदर लगायतका वन्यजन्तुले नष्ट गरिदिँदा किसानले अपेक्षा गरे अनुसार उब्जनी लिन सक्ने अवस्था छैन। केन्द्रका सूचना अधिकारी महेन्द्र कुमार ओझाले वन्यजन्तुले वर्षमा 5 करोड रुपैयाँ बराबरको मकै नोक्सान गर्ने बताए। यतिबेला मुलुकभरका पहाडी जिल्लाका पाखो बारीमा मकै खेतीले घोगा लगाउने समय भएको छ। घोगा लागेको मकै खेती बाँदरबाट जोगाउन भने किसानलाई हम्मे हम्मे नै परेको छ। बाँदरबाट मकै खेती जोगाउन पहाडी भेगका किसान बिहान झिसमिसेदेखि बेलुकी अँध्यारो नहुँदासम्म बारीको छेउमै बस्न बाध्य छन्।
बाँदर लगायतका जङ्गली जनावर र चराचुरुङ्गीबाट मकै बाली जोगाउन पाल्पाका कतिपय स्थानमा टिन ठटाएर बस्नु परेको छ। केहीले ठूलो आवाज निकाल्ने बन्दुक, पटाका लगायत अन्य वस्तु पड्काउने गर्छन्। कतिपयले घामपानीबाट बच्नका लागि जङ्गल छेउमा रुखमै टहरा बनाएर बाँदर धपाउन बसेका छन्। पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची लगायत पहाडी जिल्लामा बाँदर धपाउन किसानले अनेकन उपाय अपनाउने गरे पनि बाँदरले सताउन छाडेको छैन।
अब बिहान उठेदेखि साँझसम्म मानिसहरूलाई एकजना कुरुवा चाहिन्छ। बाँदर त्यति गर्दा पनि मकै बारीका भएका अन्नपात अब तरकारी सबै खाइदिन्छ।
खेतीपातीको लागि अन्य कुनै पनि बाँदरबाट जोगिने खालको हामीले सोच्नुपर्ने अवस्था आएको छ।
गाउँघरमा युवा पुस्ता कमै मात्र छन्, त्यसैले अधिकांशले बारीमा मकै लगाउन छाडेका छन्। दुःख गरेर लगाएको मकै लगायतका अन्नबाली पनि अहिले बाँदरबाट जोगाउन कठिन छ।
लखट्ने म एक्लै छु यहाँ। अब बुढाले घाँस सोत्तर गर्नुहुन्छ, मैले लखट्छु अनि लखटेर अलि पर पुऱ्याउँछु, गुलेलले हान्छु अनि तब डराउँछ। अनि पड्काउने पनि मेरो थियो, अनि त्यसले डराउन छोड्यो बाँदरले। हेर्नुहोस्।
बाँदर धपाउन स्थानीय सरकारले पनि पहल नगरेको स्थानीयको गुनासो छ। हुन त सङ्घीय सरकारले बाँदरले बाली क्षति गरेमा किसानले क्षतिपूर्ति स्वरूप 10,000 रुपियाँसम्म पाउने निर्देशिका जारी गरेको छ। वन तथा वातावरण मन्त्रालयले वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080मा पहिलो पटक बाँदरबाट हुने क्षतिलाई राहत दिने तयारी गरेको हो, तर यसको कार्यान्वयन स्थानीय तहबाटै हुनुपर्ने आवाज उठेको छ।
नीति तथा कार्यक्रम अन्तर्गत त्यो कार्यान्वयन हुने निकाय भने स्थानीय तह मार्फतै हुनुपर्छ भन्ने कुरा मैले सुझावको रूपमा पनि राख्न चाहन्छु।
बाँदर धपाउन बन्दुकको आवाज जस्तै आउने यन्त्रको व्यवस्था गरे पनि पछिल्ला दिनमा त्यस्ता आवाजले बाँदर भाग्न छाडेको छ। गुलेलीले हानेको ढुङ्गाले लागे मात्र भाग्छ, होइन भने अटेर गरी बस्छ। तैपनि बाली जोगाउन किसानले विभिन्न उपाय अपनाउन भने छाडेका छैनन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। राजमार्ग सुरक्षा तथा सवारी व्यवस्थापनका लागि रात दिन सडकमा खटिने ट्राफिक प्रहरीको आफ्नै कार्यालय व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? हामीले नमुनाका रूपमा अनुगमन गरेका कोशी प्रदेशका अधिकांश ट्राफिक प्रहरी कार्यालयको आन्तरिक व्यवस्थापन दाताको सौजन्य र उपहार सामग्रीकै भरमा चलिरहेको पाइएको छ।
धनकुटाको भेडेटारदेखि तेह्रथुमको चित्रे तथा हिलेदेखि सङ्खुवासभाको केवाखोलासम्म 105 किलोमिटर राजमार्ग सुरक्षा र सवारी व्यवस्थापनको जिम्मा पाएको ट्राफिक प्रहरी धनकुटाको जिल्ला कार्यालय दाताले दिएको एक आना जग्गामा बनेको टहरोमा सञ्चालन भइरहेको छ। 17 वर्षअघि स्थापना भएको यो कार्यालयमा रहेका कम्प्युटर, कुर्सी, दराज, फोहोर राख्ने डस्टबिन, स्क्रोल बोर्डदेखि रङ्गरोगनसम्म विभिन्न व्यक्ति र सङ्घ संस्थाको सौजन्यमा उपलब्ध भएका हुन्। रोड डिभाइडर, सौर्य ऊर्जा र इन्टरनेट पनि दाताहरूकै सहयोग हो। सङ्खुवासभाको ट्राफिक प्रहरी कार्यालय पनि यसरी नै चलिरहेको छ। फर्निचर, कम्प्युटर र ब्याट्री सौजन्यमै प्राप्त भएका हुन्। यता ट्राफिक प्रहरी पाँचथरको आफ्नै कार्यालय छ, तर कार्यालयमा रहेका मेच र प्रिन्टरदेखि भित्ते घडीसम्ममा दाताको नाम लेखिएको छ।
स्थानीय तह नगरपालिकाहरू, गाउँपालिकाहरू सबैलाई हामीहरूलाई सहयोग गर्नुभएको छ। जस्तो खाँदबारी नगरपालिकाले सडक यो अफिस सञ्चालनको लागि फर्निचरका सामानहरू उपलब्ध गराइदिनु भयो। पाँचखपन नगरपालिकाले कम्प्युटर, प्रिन्टर उपलब्ध गराउनु भयो। त्यस्तै मकालु गाउँपालिकाले यो लाइन जाँदाखेरि इन्भर्टरको व्यवस्था गरिदिनु भयो।
भर्खरै नयाँ भवन बनिसकेको भएर बस्नलाई राम्रै छ, बस्नलाई ठिकै छ। तर हाम्रो ट्राफिक व्यवस्थापनमा चाहिने सामग्रीहरू चाहिँ अभाव देखिएको छ।
कान्तिपुर टिमले अनुगमन गरेका कोशी प्रदेशका प्रायजसो सबै ट्राफिक प्रहरी कार्यालयमा आवश्यक भौतिक व्यवस्थापन यसरी नै व्यक्ति, सङ्घ संस्था, क्लब, वित्तीय संस्थाको सहयोग र सदाशयताका भरमा चलिरहेको पाइएको छ। राजमार्ग सुरक्षा तथा सवारी व्यवस्थापनको यति गहन जिम्मेवारी पाएको ट्राफिक प्रहरीले आफ्नै कार्यालय व्यवस्थापनका लागि भने दाताकै मुख ताक्नुपर्ने बाध्यता किन?
हामी बाटामा उभिँदा जनमानसले चाहिँ हामीलाई नै देख्ने भएको हुँदा हामीले गर्नुपर्ने बाध्यात्मक स्थितिहरूमा चाहिँ हामीले विभिन्न दाताहरू खोजेर भए पनि व्यवस्थापन गरिरहेको अवस्था छ।
सडक र सवारी प्रयोगकर्ता नागरिकको सुरक्षाका लागि 24 घण्टा सडकमा खटिने ट्राफिक प्रहरीप्रति व्यक्ति र सङ्घ संस्थाले गरिरहेको सहयोग तथा देखाएको सद्भाव प्रशंसा योग्य छ। यद्यपि ट्राफिक प्रहरीको अपरेसन, कार्यालय व्यवस्थापन तथा दैनिक कार्यालय सञ्चालनका लागि आवश्यक सबै सामग्रीका लागि दान दातव्यकै भर पर्नुपर्ने अवस्थाले चाहिँ राज्य र प्रहरी सङ्गठनकै निरीहता झल्काउँछ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, सुनसरीबाट अर्जुन सुवेदी र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
खरीपाटी, कालोपाटी अनि सेतोपाटी हुँदै विद्यालयहरूमा अब स्मार्ट बोर्डमा पढाइ हुन थालेको छ। रुकुम पश्चिमका विभिन्न विद्यालयमा यसरी पढाइ हुन थालेपछि यसले शिक्षण सिकाइ क्रियाकलापमा निकै सहयोग पुर्याएको हो।
कुनै बेला खरीपाटीमा धुलाम्य तरिकाले पढाइ हुने रुकुम पश्चिमका विद्यालयमा अब स्मार्ट बोर्डको प्रयोग हुन थालेको छ। विभिन्न निकायको सहयोगमा जिल्लाका 6वटै पालिकाका विभिन्न सामुदायिक विद्यालयमा कुनैमा एकवटादेखि 6वटासम्म स्मार्ट बोर्ड जडान गरिएको छ। स्मार्ट तरिकाले पठन पाठन हुन थालेपछि विद्यार्थीहरूमा पनि पढाइप्रति जाँगर बढेको छ। उनीहरू खाली समयमा पनि कक्षामा आफै अभ्यास गर्नेदेखि विषयसँग सम्बन्धित नयाँ सन्दर्भहरूको खोजी गरेर सिक्ने गरिरहेका छन्।
पहिले व्हाइट बोर्डमा पढ्दाखेरि हामीले अर्को पिरियड जाँदा आउँदाखेरि सरहरूले त्यो लेखाएको कुरालाई पनि मेटेर अर्को हामीले लेख्न पाउँदैनथ्यौँ। तर अहिले हामीलाई स्मार्ट बोर्डबाट लेख्दाखेरि सर अर्को घन्टी आएर सर आइसक्दा पनि हामीले त्यसलाई सेभ गरेर फेरि पनि हेर्न सक्छौँ।
डिजिटल तरिकाले पठन पाठन गराइरहेका विद्यालयलाई डिजिटल पाठ्य सामग्रीको भने अभाव छ। साथसाथै शिक्षकमा पुरा प्राविधिक ज्ञान नहुँदा स्मार्ट बोर्डको प्रयोगमा केही असहजता आए पनि बिस्तारै प्रयोग गर्ने क्रम बढ्दै गएको छ। विद्यार्थीहरूलाई स्मार्ट तरिकाले पढाउनुको आनन्द भने बेग्लै रहेको शिक्षकको भनाइ छ।
चक डस्टरको त कुरा छोडिदिउँ, यसलाई चाहिँ डिजिटलको माध्यमबाट चाहिँ शिक्षण गर्दाखेरि विद्यार्थीहरूमा अत्यन्तै प्रभावकारिता देखियो, व्यवहारिक ढङ्गले पनि सजिलो।
सङ्घीय सरकारको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत र स्थानीय सरकार समेतको लगानीमा रुकुम पश्चिमका विभिन्न सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड जडान गरिएको हो। केही विद्यालयहरूमा प्रतिनिधिमूलक ढङ्गले व्यवस्था गरिएका स्मार्ट बोर्डको संख्या र यसको प्रयोग बढाउन भने जरुरी छ।
हाम्रो प्रयास भनेको
कक्षा 1 देखि 5 सञ्चालित सबै विद्यालयहरूमा पनि कम्तीमा स्मार्ट बोर्डको प्रयोग गरेर शिक्षण सिकाइ गर्नको लागि बजेट छुट्याएर कार्यक्रम बनाएर अगाडि जाने हाम्रो सोचाइरहेको छ।
समयक्रमको विकाससँगै दुर्गमका विद्यालय यसरी डिजिटलाइजेसन हुँदै जानु सुखद पक्ष हो। यसलाई बढाउने र भरपूर सदुपयोग गरेर शिक्षण सिकाइ क्रियाकलापलाई अरू प्रभावकारी बनाउने कुरामा सरकारवालाको थप चासो र चिन्ता जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.